सामान्यतया मदन भण्डारी चाहिँ अत्यन्तै अध्ययनशील, यो बहस शक्ति धेरै भएको, नयाँ कुराहरू खोजिरहने मान्छे हुनुहुन्थ्यो। सुरुमा उहाँ र म एउटा एउटा अञ्चलको सचिव थियौँ। उहाँ कोशीको हुनुहुन्थ्यो, म मेचीको थिएँ। त्यतिखेर हामी समकालीन जस्तै थियौँ। तर यो विद्यार्थी 36 सालको विद्यार्थी सङ्घर्षपछि उहाँको चेतना चाहिँ एकदम दौडिन थाल्यो। हामी सबै पछि पछि कुद्ने भयौँ, कोही कोही अब त्योसँग सरोकार नराख्ने पनि भए। र उहाँले सबभन्दा पहिले चाहिँ त्यो दार्शनिक आधारमा बोल्नु भएन। राजनीति भनेको एउटा ठोस आधारमा राजनीति बोलिन्छ। दार्शनिक आधारमा सामन्तवाद साम्राज्यवादसँग हाम्रो विरोध छ, तर त्यो नेपालमा साम्राज्यवाद सामन्तवादको प्रतीक के हो, कसले त्यसलाई प्रतिनिधित्व गर्छ, व्यापारीले वा राजाले? राजाले गर्ने राजै भन्नुपर्छ भन्ने ल्याउनु हो। पार्टीमा ठुलो बहस पनि भयो, तर आखिरी पार्टीले उहाँले भनेकै कुरो स्वीकार गर्यो। अनि त्योदेखि चाहिँ उहाँ कस्तो हुनु भने एकदम रकेट जस्तो अगाडि बढ्दै जानुभयो। हामी पछि पछि कुदिरह्यौँ। त्यो उहाँको विशेषता भनेको यस्तै खोज्ने, यो भनेको यही हो भने यही किन भयो भन्ने त्यो थियो। त्यसपछि अब त्यतिखेर चाहिँ खास गरेर सोभियत सङ्घको पतनपछि संसारभरि कम्युनिस्टहरू रोइरहेको बेला थियो। अब सकियो, कम्युनिस्ट आन्दोलन सकियो, अब समाजवाद सकियो भनेर मान्छेहरू हल्ला गरिरहेको बेलामा उहाँले एउटा नयाँ चिज ल्याउनु भयो। जनतालाई काम नलाग्ने कुनै पनि नारा कम्युनिस्टले दियोस् कि काङ्ग्रेसले दियोस् कि पञ्चायतले दियोस्, कुनै पनि नारा पार्टीले बोक्नु हुँदैन। म फलानु पार्टी भनेपछि मेरो यो नारा हो भन्नु हुँदैन। जनताको जे नारा हुन्छ त्यो पार्टीले बोक्नुपर्छ भन्ने उहाँको नयाँ नयाँ थेसिस हुने यो नेपालमा। अनि अर्को चाहिँ के भन्नु हो भने कम्युनिस्ट भनेको सबभन्दा बढी प्रजातान्त्रिक हुनुपर्छ। किनभने यो कम्युनिस्ट भनेको चाहिँ समाजवाद आएपछि उसको चरित्र पुष्टि गर्ने हो। पुँजीवादभन्दा साँगुरो होइन, खुकुलो हुनुपर्छ भनेर चाहिँ एउटा जनपक्षीय सोचसहित उहाँले कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्नुपर्छ भनेर ल्याउनु भयो। त्यसपछि उहाँ हामी सबै मालेहरूको नेता हुनुभयो। उहाँ अरू अरू ठुला नेताले त्यो मान्दैनन्, तर जे सत्य हो त्यो चाहिँ म त्यही मात्रै बोल्छु। हामी मालेहरूको नेता हुनुको त्यही एउटा मात्र कारण के छ भने पुँजीवादभन्दा समाजवाद लचिलो हुनुपर्छ, फराकिलो हुनुपर्छ। र त्यसैले अरूहरूले यो प्रजातान्त्रिक कम्युनिस्ट पार्टी पनि भने। उहाँले आफूलाई कहिले पनि प्रजातान्त्रिक कम्युनिस्ट पार्टी भन्नु भएन, सधैँ कम्युनिस्ट नै भन्नु र कम्युनिस्टहरू अनिवार्य रूपमा प्रजातान्त्रिक हुनुपर्छ भन्नुभयो। यो चाहिँ then के हो भने मार्क्सवादलाई सिधै नेपालमा ल्याउने then हो। पहिले पहिले हामी मार्क्स भन्थ्यौँ, एङ्गेल्स भन्थ्यौँ, स्टालिन भन्थ्यौँ, माने माओसेतुङ भन्थ्यौँ। तर मार्क्स र यी पछाडिको कुनै नेताहरूको पनि केही मिल्दैन। उनीहरू आफ्नो देशका नेता भए, तर अन्तर्राष्ट्रिय यो दर्शन, विज्ञानसम्मत दर्शनलाई उनीहरूले बुझ्न सकेनन्। त्यो चाहिँ यहाँ मदन भण्डारीले नै बुझ्नुभयो। र अहिले जसले जे जे भने पनि यो गणतन्त्र पनि उहाँकै then हो। धर्मनिरपेक्षता जसले गाली गरे पनि जे गरे पनि उहाँकै हो। उहाँले भन्नुभएको छ राजा हिन्दू भएको हुनाले देश हिन्दू भएको, राजा हिन्दू भएन कुनै दिन, राजतन्त्र नेपालमा भएन कुनै दिन भने त्यसपछि नेपाललाई हिन्दू भन्न पाइँदैन। त्यो उहाँले 49 सालमा, 48 47 सालमा भन्नुभएको कुरा हो। राजतन्त्र फ्याल्नुपर्छ भन्दा पनि राजा रहुन्जेल हिन्दू हुन्छ नेपाल, राजा नरहेपछि चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर उहाँले नै भन्नुभएको हो। त यो परसम्म देख्न सक्ने क्षमता अहिलेका नेताहरूलाई भने आजको आज कि जस्तो मदन भण्डारी हुनुहुन्थ्यो भने अहिले सङ्घीयता आउँदै आउँदैन थियो।
उहाँको के थियो भने सम्पूर्ण अधिकार नगर त्यतिखेर नगरपालिका र गाविस थियो होइन, सम्पूर्ण अधिकार नगरपालिका र गाविसलाई देऊ, नागरिकता दिने अधिकार पनि देऊ भन्नुहुन्थ्यो। त्यो सङ्घीयता होइन, त्यो त माथिबाट प्रायोजित सङ्घीयता जस्तो हो। तर त्यसलाई चाहिँ शक्ति निरूपण सबै दिने भनेको माथि केही नराखे तल दिने भन्ने चाहिँ उहाँले भन्नुभएको छ। त्यही बेलामा संविधानको आफैले बनाएको संविधानको आलोचना यो गल्ती यहाँ देखियो, संविधानले काठमाडौँ बस्नेलाई ठुलो देखायो, गाउँमा बस्नेलाई सानो देखायो भन्नुभएको छ। त्यसै हुनाले अब उहाँको यो योगदान चाहिँ अर्को कसैले जस्तो अब जब जब सकियो पालो त्यसको के आयो त, अब जबसम्म नेपालमा समाजवाद बलियो हुँदैन तबसम्म सकिँदैन त्यसको पालो। अहिले पनि हामी त्यसै साँच्चै सही ढङ्गले हिँड्नुपर्दा त्यसकै लिकमा हिँडिरहेका छौँ। अनि यो चाहिँ उहाँले नेपाल र अहिले भनौँ न दक्षिण एसियालाई दिएको सबभन्दा ठुलो उपहार हो, उहाँलाई त्यसरी मान्छु। अब मर्ने भन्ने कुरा चाहिँ सेलेक्सनै के राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी ओली, खै मदन भण्डारीलाई कसले मार्यो? कहिलेकाहीँ मान्छे बोल्दैनन् कि थाहा पाएर पनि। अब हट्दै भयो मरिने हो, कसैले मार्ने हो। के अरे यो उहाँलाई मदन भण्डारीको हत्यामा चाहिँ अमेरिकन सिआइएको ठुलो हात छ। त्यो गल्ती त मैले पनि पछि धेरै पछि पत्ता लाएँ। जस्तो उहाँलाई चाहिँ 47 सालमा न्युज विकले Karl Marx still lives in Nepal भनेर एउटा इन्टरभ्यू छापेको छ अङ्ग्रेजीमा। त्यतिखेरै उनीहरूको आएन, आखिर न्युज विकले छाप्नु भनेर त नेपालीले गीत गाएको कुरो त होइन नि त। उसले आफ्नो हेडहरूलाई भनिदियो, त ख्याल राख, यो मान्छे चाहिँ मार्क्स हो, कार्ल मार्क्स हो भनेर भनिदियो। अनि त्यो उहाँभन्दा केही महिना अगाडि चाहिँ दक्षिण अफ्रिकी कम्युनिस्ट पार्टीको महासचिव मारिनुभयो। त्यो शोकसभामा चाहिँ नेल्सन मण्डेलाले के भन्नुभएको थियो भने अब म हुन्जेल त जोगाउँछु सबै कुरो, म पछि चाहिँ के हुन्छ म जान्दिनँ, किनभने मलाई बुझेर म जतिकै काम गर्ने क्रिस हानी चाहिँ मारिए, कसले मारो थाहा छैन, खोज्छु म भनेर भनेको थिएँ। क्रिस हानी चाहिँ साउथ अफ्रिकन कम्युनिस्ट पार्टीको महासचिव थिए, उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेको महासचिव। त्यो दुइटाको हत्याको कनेक्सन एउटै छ। जहाँ जहाँ नयाँ राम्रो लिडरसिप ग्रुम गर्छ नि त्यहाँ मारिदिइहाल्ने। त्यस्तो भएको हुनाले अहिले अब यो केपीलाई, विद्यालाई, फलानालाई भनेर के अर्थ छैन। उहाँहरू एउटा कुरा त थाहा पाए पनि बोल्न सक्नुहुन्न, बोल्न सक्यो भने के बोल्नु, यहाँ नेपालभित्रको भए बोलेर थुनिदिनु। त्यसै हुनाले उहाँको जस्तो परसम्मको एउटा दृष्टि राख्ने, अलिक निर्भीकता, चाहिनेभन्दा बढी निर्भीकता, अलिक अटेरीपन पनि। त्यसरी पोखरामा पनि साथीहरूले दुई तिनवटा गाडी सँगै लिएर जाउँ भनेर भनेका छन्। बरु हामी 19वटा जति मोटरसाइकल खोज्न सक्छौँ भन्दाखेरि उहाँले होइन म सामान्य मान्छे हुँ, मलाई कसले के गर्छ र भन्नुभयो। त्यही सामान्य मान्छे कसले के गर्छ भन्नेले नै, भनाइले नै उहाँ मारिनु। उहाँले उहाँको भाषण त अब हामी त कण्ठे भइसक्यो नि त। उहाँले चाहिँ पर्दा पछाडिबाट राजनीति नगर्नुहोस् महाराज, खुलेर राजनीति गर्न आउनुहोस्, म चुनौती दिन्छु भन्नुभयो। अनि उहाँसँग राजा रिसाएको भने चाहिँ राजाका भाँडाहरू मात्रै रिसाएका हुन्। पछि दुईवटा कुरो पुष्टि हुन्छ। एकपल्ट उहाँलाई बोलाइयो दरबारबाट आधी घन्टाको समय भनेर, अब के कुरा हुने भनेर हामी त पर्खेर बसिरहौँ। 1 घन्टा 45 मिनट कुरा भएर छ। अनि के कुरा भयो त्यस्तो त तपाईँलाई मारेनन् भनेर हाँस्नुभयो क्या। राजाले यति धेरै समय दिए अरे। उहाँले भनेको चाहिँ राजा भनेको एउटा बेग्लै देउता हो, हामी सामान्य मान्छे हौँ भनेर राजा र जनताको बिचमा एउटा ठुलो पर्खाल सिर्जना गरिएको छ। त्यो जनताले पर्खाल भत्काउन सक्दैनन्, राजाले त्यो पर्खाल भत्काउनुपर्छ। अनि उहाँले त उहाँ त्यो पृथ्वीनारायण शाहको सबै उहाँलाई कण्ठ। यति चिज गरियो भने राजतन्त्र टिक्छ, नभए टिक्दैन। र पनि एक दिन न एक दिन राजतन्त्र जान्छ जान्छ, किनभने हामी हाम्रो पार्टी पनि जान्छ, सेना जान्छ, सबै जान्छ। यो चाहिँ घुमन्तेहरूको संसार हुन्छ। त्यसै लोभ धेरै गर्नु हुँदैन आदि इत्यादि कुराहरू भने राजाले एकदम पोजिटिभ रेस्पोन्स दिए, भन्नुभयो पत्याइएन नेतृत्व। राजाले त्यति सुन्ने बित्तिकै पत्याइएन। अनि अनि त्यसपछि उहाँ राजाले चाहिँ पुरानो दमाईले बोलाएर कुर्ता सुरुवाल फेरि बनाए रे भन्ने आयो नि त, एकदम हल्ला बजारमा ए हो रहेछ कि भनेर। मेरो आफ्नै पनि वीरेन्द्रसँग कुराकानी गर्दाखेरि स्वभाव त्यस्तो रहेछ कि मान्छेले के सोच्छन् के भन्छन्, मन्त्रीलाई पनि भन्छन् होला, फेरि तपाईँहरू त कम्युनिस्ट, तैँले किन तिमीहरूले किन राजतन्त्र मान्ने भन्छन्, भन्दैन भन्दैन, हामीलाई त्यस्तो कसैले भन्दैन, हामीले नमान्नुपर्ने कारण पनि छैन। मैले पनि कुरा गरेँ, मदन प्रसिद्धसँग कुरा भएछ भन्दाखेरि उनलाई अब उनलाई मार्ने पनि त्यही तागत हो भन्छन्। पुष्टि त त्यो यहाँ ज्ञानेन्द्रले मार्यो कि राजीव शाहले मार्यो भन्ने कुरो होइन कि सत्ता शक्ति चाहिँ त्यही हो। राजा सरल हुँदै गयो भने त्यो चाहिँ क्याम्बोडियाको राजा जुन थिए नि त, सधैँभरि अमेरिकासँग लडिरहे, उनले किताबै लेखे my war with CIA भन्ने, अनि त्यस्तो खालको राजा होला भन्ने डरले मार्या हुन् भन्छन्। जस्तो यो 49तिर माओसेतुङको व्यक्तित्व कसैले कसैले पनि चुनौती दिन नसक्ने हुन्छ नि, भित्रदेखि स्वीकार्य। मदन भण्डारीको त्यो बेलाको व्यक्तित्व त्यस्तो थियो। उहाँ र म हाम्रो यो पार्टीमा सबभन्दा बढी काम गरेको पनि हो। हामी म दुईवटा छिमेकी अञ्चलमा भएको हुनाले भेट पनि भइरहन्थ्यो, सल्लाह पनि भइरहन्थ्यो, कुराकानी छलफल पनि भइरहन्थ्यो। उहाँको सबभन्दा ठुलो भनेको चाहिँ यो उच्च विचार, के भन्छ नि, सामान्य जीवन उच्च विचार। उहाँलाई केहीको लोभ थिएन। उहाँ चाहिँ त्यो पार्टी एकता भइसकेपछि म अध्यक्ष हुन्छु भन्नुभएको पाउनुहुन्थ्यो, सबैले दिन्थ्यो खुसीले, मनमोहनजीले पनि दिनुहुन्थ्यो, भरतमोहनजीले पनि दिनुहुन्थ्यो। उहाँले भन्यो यो हुँदैन, तरिका ठिक होइन, मनमोहनजी अध्यक्ष म महासचिव भन्नुभयो। पछि विदेशी के प्रतिपक्षी दलको नेता त सबैले उहाँलाई नै भनेको थिए, त्यो पनि उहाँले मान्नुभयो। त्यसै पद नखोज्ने। अब त्यति बेला प्रधानमन्त्री हामीले पाउने भएको भने उहाँले खोज्नु नै त्यो मनमोहनजीलाई पनि दिनुहुन्थ्यो। त्यस्तो खालको केही पनि लोभ लालच नभएको मान्छे हो।